लामो समयदेखि राजनीतिमा सक्रिय रहनुभएका एउटा युवा नेतृत्व पनि हुनुहुन्छ र उहाँ विदेशसहित स्वदेशमा समेत राजनीतिक क्रियाकलाप गर्दै अहिले नेकपा माओवादी केन्द्र हुँदै हाल पुनर्गठित नेकपा माओवादीमा रहनुभएको छ। यहाँलाई स्वागत छ बलराम पुनजी।
धन्यवाद।
तपाईँले लामो समयदेखि सङ्घर्ष गर्नुभयो राजनीतिमा, तपाईँ राजनीति यात्रा चाहिँ कहाँबाट सुरु गर्नुभयो?
मैले लामो समयदेखि राजनीति सुरुवात गरेको कहाँदेखि हो भन्दा जब 10 वर्ष जनयुद्दको जति उत्थान रुकुम र रोल्पाबाट गरियो, त्यतिखेर त्यो रुकुम रोल्पाको भूमिबाट मैले उत्पीडन परेका, विशेष गरेर हामी समुदाय र विशेष गरी त हामी जति समुदायहरू छ, हामी कहिले पनि चेपिएर बस्नुहुन्न, हामी उठ्नुपर्छ भन्दा म त्यतिखेर सानो बच्चा थिएँ, सम्भवतः 11 वर्ष उमेर थिएँ। त्यतिखेर मलाई प्रावि इकाइ कमिटीको अध्यक्षबाट, अखिल क्रान्तिकारीको प्रावि इकाइ कमिटीको अध्यक्षबाट मलाई राजनीति सुरुवात गराइएको थियो जस्तो लाग्छ। त्यतिखेर म बिस्तारै बुझ्दै बुझ्दै गर्दा लामो यात्रा अहिले 2 दशकसम्म भएको छ मलाई।
तपाईँले जुन विदेश विभागमा काम गर्नुभयो त्यसको अनुभव कस्तो रह्यो?
विशेष गरी विदेश विभागमा रहेर मैले छोटो समय काम गरेँ। पुनर्गठित नेकपा माओवादी केन्द्र गोपाल किराँतीको नेतृत्वमा छोटो समयमा मैले त्यति राम्रो काम गर्न पाएको छैन। तर मलाई अहिले जति हामी नेपालीहरू विदेशमा छरिएर बसेका छौँ, अहिले झन्डै झन्डै 60-70 लाखको दाँजोमा अहिले प्रवासमा रहनुहुन्छ। सबै नेपालीहरू नेपालमा रोजगारी नपाएर विशेष गरेर अस्थिर राजनीतिको परिणामले गर्दा विदेशमा जति भोगिराख्नु भएको छ, म आफै एउटा विदेशमा गएर पनि दुःख गरेको एउटा नाताले पनि सबै स्वदेशमा फर्कनुपर्छ, देश बनाउनुपर्छ, देश निर्माण गर्नुपर्छ भन्ने हिसाबले अहिले म निरन्तर रूपमा लागिरहेको छु।
जस्तो तपाईँले नेकपा माओवादी केन्द्र छोड्नुभयो, जुन यो 10 वर्ष युद्ध गरेर आएको पार्टी थियो, यो पार्टी चाहिँ छोड्नुको कारण चाहिँ के थियो?
मैले 10 वर्ष जनयुद्ध गरेर आएको पार्टी मैले कहिले छोड्या जस्तो त लाग्दैन। बिचमा नेतृत्वले विशेष गरी गद्दारीपन गर्दा, गद्दारी गर्दा विचार पक्ष नै पार्टी निर्माण गर्ने व्यक्तित्वहरू जसरी निर्माण भयो, विशेष गरी वैद्य कमरेडको नेतृत्वमा, विशेष गरी विप्लव कमरेडको नेतृत्वमा, विशेष गरी तपाईँको बाबुराम कमरेडको नेतृत्वमा, प्रचण्ड कमरेडको नेतृत्वमा, त्यतिखेर वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्दै बाबुराम कमरेडले योभन्दा ठिक 4 वर्ष अगाडि संविधान बनिसकेपछि असोज 3 गते राजीनामा दिँदै गर्दा म प्रवासमा थिएँ। त्यतिखेर विशेष गरी प्रवासकै जिम्मा भएको कारणले म प्रवासमा थिएँ। उहाँले आर्थिक समृद्ध गर्नुपर्छ नेपालमा, यो पुरानो राजनीतिक प्रवृत्तिलाई परिवर्तन गरेर वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्दै गर्दा हामी प्रवासमा बस्ने आम नेपालीहरूलाई एउटा देश समृद्धि बनोस्, देशलाई केही कायापलट गरोस् भन्ने हेतुको साथ मैले बिचमा ट्र्याक बदलेको त मान्दैन। विशेष गरी बाबुरामजीलाई एकचोटि साथ दिनुपर्छ भन्ने कुरा त हो। मैले माओवादी पार्टी कहिले पनि छोडेको त्यस्तो आभास भएको छैन, मैले माओवादी पार्टी छोडेको छैन।
जस्तो यो पुनर्गठित माओवादीले के 17,000 शहीदको सम्मान गर्न सक्छ?
17,000को शहीदको सम्मान पुनर्गठित माओवादीले गर्छ, गर्नुपर्छ। पुनर्गठित माओवादीले मात्रै होइन, विशेष गरेर विघटित जति माओवादीहरू छ, विशेष प्रचण्डजी त्यहाँ नेकपासँग जानुभएको छ, विशेष गरी बाबुरामजी नयाँ शक्ति बनाउनु भएको छ। 17,000 शहीदको हामीले मात्र होइन, विशेष गरी उहाँले पनि यसको स्वामित्व ग्रहण गर्नुपर्छ। विशेष गरी उहाँले छोड्दै गरेको चिजलाई विशेष गरी हाम्रो बढी स्वामित्व हुन्छ भनेर हामी अहिले लागिरहेका छौँ। अलि जिम्मेवारी बोध अलि बढी हामी पुनर्गठित माओवादीलाई त हुन्छ कि अहिले पुनर्गठित माओवादी हामीले 8औं महाधिवेशनबाट सिद्ध्याइसक्यो, अब नेकपा माओवादी केन्द्र नै भइसक्यो, अब हामी पुनर्गठित छैनौँ अहिले।
माओवादी जुन 10 वर्ष युद्ध लडेर आयो, अहिले टुक्रा टुक्रामा विभाजन भएको छ, माओवादीले खास कार्यकर्ता व्यवस्थापन गर्न सकेन, तपाईँलाई चाहिँ के लाग्छ?
यो कुरा सत्य हो। विशेष गरी हामी एउटा यस्तो स्कुलिङबाट आएका थियौँ। हामी माओवादी, हामी जति कार्यकर्ता थियौँ त्यो कार्यकर्तालाई व्यवस्थापन गर्न नसक्नु नेतृत्वको ठुलो भुल छ भन्छु म यहाँ। नेतृत्वहरू शैली परिवर्तन गर्नु, कार्यकर्तालाई छोड्नु, ग्राउन्ड लेभलमा गएर कार्यकर्तासँग साक्षात् कार्यक्रम नगर्नु, नजिकसँग एट्याच नहुनु। अब विशेष भन्नुपर्दा त बडा अचम्म लाग्दो के छ भने हिजो जति स्थायी कमिटी सदस्य बनाइएको थियो, जति पोलिट ब्युरो सदस्य बनाइएको थियो, जति महाधिवेशन आयोजक समिति बनाइएको थियो, त्यो सबै ग्राउन्ड लेभलमा नजानु सब ठुलो दुर्भाग्य थियो। दुर्भाग्य कै कारणले गर्दा आज कार्यकर्ताहरू चितरबितर हुनु, पार्टी टुटफुट हुनु, विभाजन हुनु त्यसको परिणाम हो जस्तो लाग्छ। यसको जसभरि नेतृत्व लिनुपर्छ, नेतृत्वले गलत गरेको थियो। अहिले विशेष गरी नेतृत्वलाई दोष लाउँदै गर्दा नेतृत्वहरू चितरबितर भएको छ। हामी लागिरहेका छौँ, सम्भवतः फेरि विघटित माओवादीहरू पुनर्गठन हुनुपर्छ भन्ने लागिरहेका छौँ युवा पङ्क्तिहरू। सम्भवतः यो केही समय लाग्ला, तर सम्भव देख्छु म।
जस्तो यो पुनर्गठित नेकपा माओवादीले क्रान्ति गर्छ भन्ने आधार चाहिँ के छ?
क्रान्तिको चरण भनेको तपाईँको मैले गर्छु या पुनर्गठित माओवादीले गर्छ या सेकेन्ड पर्सनले गर्छ, थर्ड पर्सनले गर्छ या कुनै अर्को शक्तिले गर्छ भन्ने होइन। क्रान्तिको त्यस्तो चरण आउँछ जतिखेर जनताहरूको आवाजहरू रोकिन्छन्, जतिखेर तपाईँ हामी हेपिन्छौँ, यो समाज हेपिन्छ, त्यतिखेर विस्फोट हुन्छ, त्यतिखेर क्रान्ति स्वतःस्फूर्त हुन्छ, त्यो जनताको माग हो। त्यतिखेर माओवादी केन्द्र विशेष गरी अहिले गोपाल कमरेडको नेतृत्वमा अहिले बनेको माओवादी केन्द्रले विशेष गरी यसलाई ह्यान्डल गर्छ भन्ने लाग्छ मलाई। यो गम्भीर प्रश्न गर्नुभयो तपाईँले। विशेष गरी अब हामी युवा कस्तालाई मान्ने भन्ने प्रश्नमा मेरो पार्टी मात्र होइन, यो नेपालमा जति पार्टीहरू हुनुहुन्छ यो पार्टीको विषयमा पनि गम्भीर प्रश्न छ। यहाँ 60 वर्ष कटेकोलाई युवा मानिन्छ। यहाँ विशेष गरी युवा पुस्ता हामीलाई किन मानिएको छैन भन्दा अझै पनि नेपालको सन्दर्भमा, नेपालमा लिडर गर्ने सन्दर्भमा कौलो उमेर मान्ने, काँचो आलो काँचो मान्ने प्रवृत्तिले गर्दाखेरि मेरो पार्टी लगायत समग्र सबैको पार्टीको एउटा मात्र के धारणा छ भने अब चाहिँ युवा पङ्क्तिलाई केही न केही रूपले समेट्नुपर्छ। विशेष गरेर नेपाललाई यदि केही बनाउनु छ, नेपालमा राजनीति परिवर्तन गर्नु छ भने युवा पङ्क्तिलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो भनाइ पनि छ र यो नेपालमा आवश्यक पनि छ जस्तो लाग्छ। यो तपाईँले भन्नु खोजेको कुरा पनि मैले बुझिसकेँ। मेरो रुकुम जिल्ला विशेष गरी पश्चिम क्षेत्र, अहिले रुकुम जिल्ला दुईटा रुकुम भएको छ, पूर्व रुकुम र पश्चिम रुकुम। पश्चिम रुकुममा लामो इतिहास बोकेका पार्टी पनि त्यहीँ छन्। विशेष गरेर नेपाली काङ्ग्रेस पनि आफ्नो अस्तित्वमा ठुलो अस्तित्व बोकिरहेको छ। विशेष गरी अहिले नेकपाको जनार्दन शर्मा कमरेड पनि त्यही रुकुम मेरै क्षेत्रको हुनुहुन्छ। त्योभित्र अलिकति ट्याकल गर्न मलाई त केही अप्ठ्यारो महसुस त होला, तर पनि जनार्दन कमरेड मभन्दा 30 वर्षले जेठो हुनुहुन्छ। पुस्ता हस्तान्तरणको कुरा गर्ने पनि उहाँ अहिले 60 वर्षको रेसियोमा हुनुहुन्छ, म 30-32 वर्षको रेसियोमा छु। म 60 वर्ष पुग्दै गर्दा यो संसारमा उहाँ रहनुहुन्न जस्तो लाग्छ। त्यही भएर हाम्रो पनि त्यहाँ सम्भावना बढी देखिरहेको छु। जनताको काम निरन्तर रूपमा अगाडि बढ्दै गयो भने विशेष गरी रुकुम जिल्ला नेकपा माओवादीलाई जति योगदान दिएको छ, नेकपा माओवादीका कार्यकर्ताहरू फेरि फर्किनुहुन्छ, पुरानै घरमा आउनुहुन्छ र हामी त्यहाँ फेरि स्थापित हुन्छु भन्ने मलाई लाग्छ। खासै त्यति ठुलो चुनौतीको विषय त म मान्दिनँ, तर पनि केही अप्ठ्यारो त हुन सक्छ। माओवादी पार्टी भन्ने बित्तिकै तपाईँलाई लाग्छ यो व्यक्तिहरूको पार्टी जस्तो ब्रान्ड बनाइयो, सङ्गठनको ब्रान्ड हुन्थ्यो र 17,000को ब्रान्ड हुन्थ्यो र 10 वर्ष कठिन सङ्घर्षको ब्रान्ड हुन्थ्यो भने अहिले हामी माओवादीभित्रै थियौँ, सबै साथीहरू आउनुहुन्थ्यो होला। तर पनि हामी भर्खर 8औं महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्दै अब हामी अगाडि बढिरहेका छौँ। सम्भवतः हामी फेरि पुरानै बाटोतिर सबै साथीहरू ल्याउन सक्छौँ भन्ने लागिरहेको छ। त्यति खासै ठुलो चुनौती त म मान्दिनँ, समय सापेक्ष अनुसार हिँड्यो भने हामी सफल हुन सक्छौँ।
धेरै छैन। गोपाल किराँतीले अहिले नेकपा माओवादी केन्द्र भन्ने नाम राख्नुभयो, यो ब्रान्डको लागि नाम राखेको हो कि या कुनै नयाँ नाम नपाएर हो कि या यसबाट कुनै कार्यकर्ताहरू आकर्षित भएर आउँछन् कि भन्ने आशा हो कि?
बिल्कुल। यस्तो हामीले महाधिवेशन गर्नुभन्दा अगाडि मैले तपाईँलाई यो फेरि कुरा के मैले इङ्गित गरेँ भने योभन्दा ठिक 3-4 वर्ष अगाडि अध्यक्ष कमरेड, पूर्व अध्यक्ष हाम्रो नेकपा माओवादी केन्द्रभित्रको प्रचण्ड कमरेडले के गर्नुभएको थियो भने 5000 जनाको महाधिवेशन तथा लिङ्ग त्यो विशेष गरी 200 जना केन्द्रीय समिति मात्र उहाँ अहिले पछिल्लो समयमा के आइदियो भने हामीले आठौँ महाधिवेशन गरेर हामी जति चित्रवित्र भएका साथीहरूलाई केन्द्रित गरेर हामी अगाडि बढ्ने जो हेतुको साथ हामी अगाडि बढेका थियौँ। अब हामीलाई के लाग्छ भने यो माओवादी केन्द्र भनेको तपाईँको यो ठुलो एउटा यो उपलब्धि हो जस्तो लाग्छ, किनभने 17,000को बलिदान तपाईँको 10 वर्ष लडेका थिएन हाम्रा साथी, अग्रज साथीहरू, हामीहरू लडेका थिएनौँ। त्यसैले सबै साथीहरू नेकपा त मलाई दोष आरोप म केही लाउन चाहन्न, नेकपाभित्र साथीहरू जानुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी प्रचण्ड कमरेड लगायत केही साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तर रगतको जो मूल्य छ त्यो मूल्य उहाँहरूले चुकाउनु भयो। त्यसको लागि जो जो साथीले शहीदको सपना देख्नुभएको छ, जो जो साथीले 17,000को सपना देख्नुभएको छ, 10 वर्षको कठिन सङ्घर्षको सपना देख्नुभएको छ, यो उपलब्धि देख्नुभएको छ, विशेष गरी धर्मनिरपेक्ष सङ्घीयता तपाईँको गणतन्त्र ल्याउनमा तपाईँको होइन तपाईँको यो हामीले 238 वर्षको जो राजा फाल्नमा जति नेकपा माओवादीको योगदान रहेको थियो त्यो योगदानलाई कदर गर्ने जति साथीहरू फेरि फर्किनुहुन्छ। हाम्रो यो पार्टी लेगेसी निरन्तर रूपमा गइरहेको छ, व्यक्ति परिवर्तन हुन सक्छ, त्यो ठुलो कुरा होइन, तर पार्टी निरन्तर अगाडि बढिरहेको कारणले गर्दा साथीहरू सबै साथीहरू यहीँ फर्किनुहुन्छ भन्ने मलाई लाग्छ।
दर्शकहरू, अहिले तपाईँहरूको पार्टीले फेरि चाहिँ जनता चुनावमा जाने या प्राथमिकता गर्ने जनता भन्नलाई प्रयोग होइन, कोही मात्र गर्ने।
यो कम्युनिस्ट हुनुको नाताले हामी हाम्रो लाइन प्रष्ट के छ भने आज मात्र होइन, हामी हिजोदेखि जनविद्रोहको लाइन पारित गरिरहेका छौँ। तर पनि जनविद्रोह कोही दुई चारजनाले उटपट्याङको भरमा जनविद्रोह हुने होइन। हामीले अहिले तत्कालीन अवस्थामा के भनेका छौँ भने हामीले चुनावलाई उपभोग गर्ने भनिरहेका छौँ। चुनावलाई उपभोग कसरी गर्ने भन्ने सन्दर्भमा विशेष गरी हाम्रो यो संविधान जसरी निर्माण भयो नेकपा माओवादीकै कारणले संविधान आएको छ। त्यसैले हामी नेकपा माओवादीकै कारणले संविधान आएको कारणले गर्दा यो संविधानलाई रक्षा गर्नु छ, यो संविधानको जननी भनेर हामी नेकपा माओवादीलाई भन्ने गरेका छौँ। त्यसैले हामीले यो संविधानलाई रक्षाको लागि पनि हामीले चुनाव उपभोग गर्नै पर्छ। हामीले 17 जसरी मैले पटक पटक छु, यसको लागि पनि हामीले यो संविधानलाई तत्कालै जसरी हामीले कार्यान्वयनमा लिनु छ त्यसको लागि हामीले फेरि चुनाव हामीले उपभोग गर्न सक्छौँ र गर्छु। र हाम्रो लाइन प्रष्ट के छ भने जनविद्रोह नै छ। फेरि
र अन्तमा भनिदिनुहोस् कि यो पार्टीमा आबद्ध हुन तपाईँ गोलबद्ध भएर आउनलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसरी अनुरोध गर्नुहुन्छ?
म अन्त्यमा के भन्न चाहन्छु भने यो पार्टी भनेको लामो सङ्घर्षबाट निर्माण भएको, यो पार्टी निर्माण गर्नलाई काङ्ग्रेसका त्यस्ता साथीहरूले रगत बगाउनु भएको छ, एमालेका त्यस्ता साथीले रगत बगाउनु भएको छ, नेकपा माओवादीभित्रका त्यस्ता साथीले रगत बगाउनु भएको छ, देशभक्तले रगत बगाउनु भएको छ, राष्ट्रभक्तले रगत बगाउनु भएको छ, नेपाली जनताले रगत बगाउनु भएको छ, पुलिसले रगत बगाउनु भएको छ, आर्मीले रगत बगाउनु भएको छ, आम नेपाली रगत बगाएर 10 वर्षसम्म लडेर ल्याएको पार्टीलाई कोही दुई चारजनाले आफ्नो लाल पूर्जा जस्तो गरी जतापाती त्यतै लिन पाइँदैन र लिएको पनि मान्य हुँदैन। आम नेपाली जनताहरू फेरि यसलाई वैकल्पिक शक्ति बनाएर जाउँ, किनभने पुरानो पार्टी भनेको नेकपा नेपाली काङ्ग्रेस, नेकपा एमाले नै हो। अब नेकपा माओवादी भनेको वैकल्पिक शक्ति हो। एकचोटि ठुलो पार्टी भयो, त्यसपछि तेस्रो पार्टी भयो, त्यसपछि तपाईँको प्रचण्ड अलिकति कामेर फेरि पार्टी एकताको नाममा अगाडि जानुभयो। यसैले त्यसले तपाईँलाई टुङ्गो लगाउँदैन, यसले समस्या समाधान गर्दैन। त्यसैले जति माओवादी साथीहरू चित्रभित्र भएका माओवादी साथीहरू हुनुहुन्छ, जति तपाईँ हिजो 64 सालदेखि तपाईँको 52देखि 64 सालको जति योगदान दिनुभएको थियो, त्योभन्दा पछाडि भोट हालेर योगदान दिनुभएको थियो, सबै साथीहरूलाई मैले यो माओवादी केन्द्रमा गोलबन्द हुन म आह्वान गर्छु। यहाँबाट म एउटा नेकपा माओवादी केन्द्रको पछिल्लो पुस्ताको एउटा लिडरसिप, एउटा युवा नेताको हैसियतले मैले के आह्वान गर्छु भने नेकपा माओवादीलाई फेरि वैकल्पिक शक्ति बनाएर जाउँ, पार्टीलाई सुदृढीकरण बनाएर जाउँ, पार्टीभित्र गोलबन्द भएर जाउँ। जहाँ जहाँ जे जे ठाउँमा हुनुहुन्छ, हिजोका जनवादी सङ्गठन हुनुहुन्छ, हिजोका जनसेना हुनुहुन्छ, हिजोका तपाईँको जनमुक्ति सेना हुनुहुन्छ, तपाईँको सबै साथीहरू जहाँ जहाँ हुनुहुन्छ तत्त ठाउँबाट लाग्नुहोस्। हामी यो पार्टीलाई फेरि अगाडि बढाइरहेका छौँ। भर्खर आठौँ महाधिवेशन भयो, अब चाहिँ तुरुन्तै हाम्रो यो अहिले बुटोलको केन्द्रीय कमिटीको बैठक छ 26, 27, 28 गते। त्यहाँमा अलि हामीले फेरि एउटा नयाँ चरणबाट अगाडि बढ्नेछु जस्तो लाग्छ। अब त्यहाँ बैठकले के निर्णय गर्छ त्यो अनुसार जान्छु जस्तो लाग्छ। त्यसैले सबै साथीहरू गोलबन्द हुन म अनुरोध गर्दै अन्तिममा यही कुराहरू आम जनता, आम कार्यकर्ता, नेपालीहरूलाई मैले यही आह्वान गरेँ।
हस् त, नमस्ते।
Thank you, धन्यवाद।